जय श्री राधे श्याम। ओम नेपाल जननी वन्दे वन्देऽहं राष्ट्रगौरवं गण्डकी नन्दनं नित्यं वन्देऽहं कौशिकीं सदा। ऋषिवे संस्थानं नित्यं देवघाटं विभूषितं वैदिकीं साधना भूमे वन्दे नेपालमातरम्। ॐ गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। ॐ वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ अथ श्रीमद्भागवत गीता प्रेमदास विक्तम अथ श्रीमद्भागवत गीता प्रेमदास विक्तम अथ चतुर्दश अध्यायः। श्री भगवान् उवाच परं भूयं प्रवक्ष्यामि ज्ञानानां ज्ञानोत्तमं यज्ञात्वायनं सर्वे परमासिद्धो गताः। फेरि भन्नेछु यो ज्ञान ज्ञानमा परमोत्तमं जुन जानी मुनि सम्पूर्ण यहाँबाट पुगे पर। अब फेरि ज्ञानहरूमा पनि अति उत्तम महान ज्ञान म तिमीलाई भन्दैछु, जुन ज्ञान जानेर सबै उनीहरू यहाँबाट परमधाममा पुगे, परम सिद्धि प्राप्त गरे। एतं ज्ञान प्रवक्ष्यामि मदान्त सागता सग्रे नाजयन्ते प्रवन्ते नव्यन्ते व्यस्थिता नचनः। ज्ञान धारण गर्दै मलाई पाउने जना सृष्टिमा न जन्मन्दछन्, प्रलयमा न त पर्दछन्। यो ज्ञान प्राप्त गरेर राम्ररी धारण गर्दै मलाई पाउने व्यक्तिहरू सृष्टिमा जन्मिँदैन र प्रलयमा पनि विचलित हुँदैन। मम योनि महद् ब्रह्मं तस्मै गन्धर्यायतं सर्वं सर्वदानं ततो भवति भारतः। प्रकृतिको योनि हुन् मेरी, त्यसमा दिने पिता हुँ, सारा प्राणीहरू त्यसैबाट जन्मिन्छन्। बुझ अर्जुन, हे अर्जुन, यो ब्रह्मरूप मूल प्रकृतिको मेरी योनि हो। म त्यसैमा बीज पारी गर्भ स्थापित गरिदिन्छु अनि सारा प्राणीहरू त्यसैबाट जन्म लिन्दछु। सर्वयोनिषु कौन्तेय सर्वभवन्ति भारतः यः त्रं यातं मध्योति बीजत्वावृतः। जति देह जे जन्मदाछ प्रातः सब योनिमा प्रकृति उनियामा म हुँ बीज दिने पिता। हे कुन्ती पुत्र, सबै योनिहरूमा नाना प्रकारका जे जे जति देहधारीहरूको जन्म हुँदछ ती सबै आमा प्रकृति हुन् र म बीज दिने बाबु पिता। सत्वं रजस इति त्रिगुणः प्रभातं समवाः निवृत्तं महाभावो देवी देवयं च। सत्व रजो तमो यस्ता गुण प्रकृतिले भने बाँधछन् देहमा यी नै जीवात्मा यो नाशिने। हे महाबाबु, सत्व रज तम यी तीन गुणहरू प्रकृतिबाट उत्पन्न भएका हुन्। यी गुणहरू नै अविनाशी आत्मा शरीरलाई धारण गर्दछ। तत्रं सर्वतं निखिलाप्रसं प्रकृते माङ्गय सुखं मध्ये न व्यादान्ति ज्ञानाय सङ्गदाजेदे। उज्यालो अविकारियो गुण सत्व सपाउदा सुखमा ज्ञान विमानले बाँधिन्छ यसका त्यहाँ। हे निष्पाप, ती त्रिगुणहरूमा सत्व रज तमगुण।
सत्वगुण उज्यालो र अविकारी भएका पनि सुख र ज्ञानका लागि अभिमानले त्यही बाँधिन्छ। रजो रागात्मविदं तपसाय सन्दुवं विधिधान्तर कौटिन्य समाध्यस्य देहिनं। तृष्णा आसक्तिले उब्ज्यो रागरूपी रजोगुण जीवात्मा गर्न त्यो बाँधछ कर्मासक्तिले सुन। रजोगुण गुणात्मक रागात्मक छ भने यो तृष्णा र आसक्तिबाट उत्पन्न भएको हो। यो जीवात्मालाई कर्मरूपी आसक्तिले बाँध्दछ। तमसस्त्वान राजसं विद्धि तान् सर्वदेहिनां प्रमादस्य विनाशस्य विद्यानायुध भारत। त्यो तमगुण हो सारा प्राणी मोहित पार्ने अज्ञानले पनि यो बाँध्दछ निन्द्रालस्य प्रमादले। हे भरत, यो तमगुण अज्ञानबाट उत्पन्न भएको हो र सम्पूर्ण प्राणीहरूलाई मोहित पार्ने खालको हो। यो जीवात्मालाई हेलचक्राई आलस्य र निन्द्राले बाँध्दछ। सत्यं सुखे रज संयति रजः कर्मणि भारत ज्ञानवृत्ति तमः तमः प्रमादे संयुजोतः। लाउँदछन् सुखमा सत्व, रजो लगाउँदछन् कर्ममा, लगाउँदछन् ज्ञान ढाकेर तमगुण प्रमादमा। सत्वगुण त सुखमा लगाउँदछन्, रजोगुण तम कर्ममा लगाउँदछन् र तमगुण चाहिँ हे भरत ज्ञानलाई ढाकेर हेलचक्राई प्रमादमा लगाउँदछन्। रजस्तामति भूयसः सत्त्वो भवति भारत सत्यं रजसतमश्चैव तमं सत्त्वो रजस्तः। रजो तमो थिचि सत्त्व, सत्त्वो थिचि तमः, तम सत्त्वो थिचि त्यस्तै रजो बढ्दछ र भारत। हे भरत, सत्वगुण रजोगुण र तमगुणलाई थिचेर रहन्छ, रजोगुण सत्वगुण र तमगुणलाई थिचेर रहन्छ अनि तमगुण सत्वगुण र रजगुणलाई थिचेर रहन्छन्। अर्थात् एउटा प्रत्येक गुणलाई दुईवटालाई दबाएर आफू बढ्न खोज्दछ। सर्वद्वारेषु देहिनस्मिन् प्रकाशे उपजायते ज्ञानं यदा तदा वृत्तिं सत्यं भूताय यो देह। जब यो देहका सारा ढोका ज्ञान चेतना आउँदछ, यो बुझ्नु गुण सत्व बढ्यो त्यहाँ। जब देहमा सबै ढोकाहरूको अन्तस्करण ज्ञान चेतनाको बोध हुँदछ तब अरूलाई दुई दबाएर सत्व गुण बढ्यो भन्ने जानु। लोभं प्रवृत्तिरारम्भं कर्मणवासै स्मृतः राजस्ते अनित जायन्ते वृद्धे परदवर्षः। लोभ प्रवृत्ति चाञ्चल्य कर्म भारत लालसा यी रजगुण पर्दामा आउँदछन् बुझ हे सखा। हे भरतश्रेष्ठ, लोभ प्रवृत्ति सांसारिक भाव स्वार्थी सिद्धिका लागि कर्महरूको थालनी अर्थात् आन्तरिक अनासक्त चञ्चलता र विषय भोगको लालचमा पर्न गएमा यी दुईलाई न्यून गराएर रजगुण बढ्दछ। अप्राकृत अप्रकृतश्च प्रमादो मोह एव च तस्मते योनिजायते वृद्धि कुरु नन्दनः। जडता र कर्मण प्रमाद मोहयो सव तमगुण बढेदेखि उपजन्छन् हुन सुन पाण्डव। हे कुरुनन्दन, अध्यारोपण, जडता, निष्काम, निष्क्रियता, कर्माद र अज्ञान यी दुर्गुणहरूले देहमा आधिपत्य जन्माउन थाले भने यी दुईलाई थिचेर तमगुण वृद्धि हुँदछ। यदा सत्ये प्रवृत्तिं च प्रलयतया देहिविदं तमो या विधिनां लोका लक्ष्मी प्रपद्यते। सत्वगुणी बढी पाई जीवात्मा देह त्याग्दछ तब उत्तम दिव्य लोक स्वर्गादि पनि पाउँदछ। जब सत्व गुणको प्रवृत्ति भएको बेलामा जीवात्मा देह त्यागेर जाँदछ तब उत्तम वा दिव्य स्वर्गादि लोक प्राप्त गर्दछ। रजसि प्रलयं गत्वा कर्म संजति जायते तथा प्रणिमामसि मूढयोनिषु जायते। भई कर्मासक्त जन्म मरे वर्धा रजगुण जन्मन्छन् पशुकीरा भई मरे वर्धा तमोगुण। रजगुण वृद्धि भएका बेलामा गएका आत्मा आसक्त भएका परिवारमा जन्म लिन पुग्दछन् अनि तमगुण आधिपत्य भएका बेलामा गएको हो भने जीवात्मा पशु र किरा फट्याङ्ग्रा मूढ योनिमा जन्म लिँदछन्। कर्मणः समीकृतास्याहो सात्विकी कर्म निर्फलं च रजसुस्त कर्मणं दुःख ज्ञानं तमसफलं च। सात्विकी कर्मफल भन्दछन् फल निर्मल सात्विक राजसको हुन दुःख अज्ञान तामस। सात्विकी कर्मको फल पवित्र र सात्विकी नै हुन्छ। राजसी कर्मको फल दुःख र तामसी कर्मको फल अज्ञान हुँदछ। सत्वा संजाते ज्ञानं रजो लोभ एव च प्रमादमोहतं तमो भवति च अज्ञानमेव च। सत्वले आउँदछ ज्ञान, रजोले लोभ हुँदछ नि तमोले हुँदछ अज्ञान, प्रमाद मोह नै पनि। सत्वगुणबाट प्राप्त हुँदछ ज्ञान प्राप्त हुँदछ, रजोगुणबाट लोभ प्राप्त हुँदछ र तमोगुणबाट अज्ञान प्रमाद र मोह हुँदछ। ऊर्ध्वं गच्छति सत्त्वास्तां मध्यते तृणयारसा जगिता गूढवृत्ताम् अधो गच्छति तामसः। सात्विकी पुग्दछन् माथि, राजसी बीचमा पर्दछन्, तामसी पापका मूर्ति निजति तल झर्दछन्। सात्विकीहरू माथि ऊर्ध्वलोकमा जाँदछन् र राजसीहरू चाहिँ तलै मर्त्यलोकमा रहन्छन् र तामसीहरू चाहिँ तल झर्ने प्रकारका जघन्य कर्म गरेका कारणले अधोलोकमा नर्क आदि यातना भोग्दछन्। नान्यं गूढभे कर्तारं यदा दृष्टं पश्यति गूढेभ्यः परं प्रेति भदभावं सुद अधिगच्छति। जब द्रष्टाहरू कर्ता देख्दैनन् त्रिगुणै बिना म जान्दछु त्रिगुणातीत तब पुग्दछु ममा। जब द्रष्टा सबै कर्ताहरू नै हुन्, त्रिगुण बाहेक अर्को कर्ता छैन भने मान्दछन्, देख्दछन्, अब म त्रिगुणातीत परमात्मामा पुग्दछु। गुणातीतानि तृतीयानि देहि देवान भुवनं जन्माम्योर्तानि रासनं वैवेदास्तमुनि स अनुते। त्रिगुण देहका हेतु यिनलाई नाग्दछ जो नर, जन्म मृत्यु जराबाट मुक्त भई पुग्दछ त्यो वर। यी देहका हेतु भएर रहेका त्रिगुणलाई जो उल्लङ्घन गरेर पार गर्दछ, यो जन्म मृत्यु जरा आदि दुःखहरूलाई मुक्त भई अमृत पदमा पुग्दछ। अर्जुन उवाच कैस्त्रीणान् गुणातानि भवति प्रभु गिनादि कर्माचारगणिनं तास्ते त्रिगुणा निर्वेदते। अर्जुनले सोधे, कस्ता लक्षणका हुन्दछन् त्रिगुणातीत हे प्रभु, कस्ता आचरण हुन्दछन्, कसरी गुण नाग्दछन् त्यो? हे प्रभु, यी त्रिगुणहरूलाई उल्लङ्घन भएको मान्छे कस्ता लक्षणका हुन्दछन्, कस्तो आचरण गर्दछन् र कसरी यी गुणहरूलाई नाग्दछन्, पार गर्दछन्? श्री भगवान उवाच प्रकाशं प्रवृत्तिं च मोहं मोहेव च पाण्डवः न दृष्टा संवृतानि च निर्वृतानि काङ्क्षते। जीवात श्री भगवानले भन्नुभयो, जसमा प्रवृत्ति प्रकाश प्रवृत्ति मोह आए न रिस छ, नआए पनि तिनीलाई खोज्दैनन् जुन मानिस। हे पाण्डुनन्दन, जुन मानिस प्रकाश प्रवृत्ति र मोह आउँदा पनि रिस हुँदैनन्, रिसाउँदैनन् अनि यी नहुँदा पनि यिनको इच्छा गर्दैनन्, हुँदैनन्। उदासी सर्वदानी धीर्या गुणा विचाल्यते गुणावन्तैवेवम् अविधिष्ठान्ति निङ्गते। जो साक्षी रूपले बस्दछन्, गुणद्वारा नचल्दछन्, गुणमा गुण छन् ज्ञानी रहन्छन् त नडग्दछन्। जो साक्षी रूपले रहेको छ, गुणद्वारा नै चलायमान छैन र गुणहरूमा पनि स्थित रहन्छन्, चल्दछन् भने मानिस मानी परमात्मामा स्थित रहन्छन्, ऊ चलायमान हुँदैन। समं दुःखस्य सुखस्य एव समगुणासनः तुल्य प्रिया प्रियं धितारास्तु सन्निवस्तुते। जो ज्ञानी सुख वा दुःख ढुङ्गो माटो सुन छ, प्रिय अप्रिय निन्दा र स्तुतिमा धीर साम्य छ। जो स्वस्थ दुःखमा समान माटो र सुनमा समभाव प्रिय अप्रिय छन् तथा निन्दा स्तुतिमा पनि समभाव राख्ने धीर छ। मामापना प्रस्थानं तुल्यावास्तमृदापङ्क्षयो सर्वारम्भि परित्यागी गुणातीत स उच्यते। मनमा अपमानैमा मित्रमा शत्रुमा सब सारा प्रयत्न जो दग्धछ त्यस्तै गुणातीत हो बुझ। मनमा मानमा अपमानमा मित्र र शत्रुमा समभाव राखी जो चेष्टा प्रचेष्टा सबै त्यागिदिन्छ त्यही त्रिगुण गुणातीत मानिन्छ। मामां चातुर्णयव्यानं भक्तियोगेन सेवते सगुणां समितां ब्रह्मभूयाय कल्पते। अभिचारिणी भक्तिद्वारा जो वैद्यछन् मैकना त्रिगुणात् नागेर ब्रह्मयोग प्राप्त उबन्दछ। जो अन्य सम्पूर्ण देवदेवीको उपासनालाई त्यागेर अव्यभिचारिणी पतिव्रता भक्तिद्वारा मलाई भज्दछ, जो त्रिगुणहरूलाई नागेर ब्रह्मलीन हुन योग्य बन्दछ। ब्रह्मणो हि प्रतिष्ठानं मूर्धव्यस्ता एव च शाश्वतं च धर्मस्य सुखयस्थानिकस्य एव च। आश्रय अविनाशीति ब्रह्मको सनातन धर्मको अमृत र अखण्ड सुखको होम। मने अखण्ड अविनाशी ब्रह्मको सनातन धर्म र एकास्तिक एक रस आनन्दको प्रतिष्ठा अर्थात् आश्रय परम ब्रह्म हो। इति श्रीमद्भागवत गीता प्रेमदास कृतं नेपाली पद्यगद्यानुवाद प्रेम गीता अन्तर्गत गुण।